सेवा नमस्ते everyone, welcome back to my Sita Rai channel. After long time पछि तपाईहरु सामु धेरै समयपछि उपस्थित भएको छु। अनि गुड मर्निङ। अनि तपाईहरुलाई त अब कोही आफ्टरनुन भन्ने बेला भइसक्यो होला। म चाहिँ किनभने भर्खर उठेर ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि त्यसपछि म चाहिँ आज कहाँ छु भने खोटाङ जिल्ला बरहा पोखरी भन्ने ठाउँमा छु, गाउँमा छु। अनि यहाँको यस्तो छ मौसम, यस्तो दामी खोलिरहेछ साथीहरू। म चाहिँ दिदीको घरमा आएको छु। अनि आज चाहिँ बरहा पोखरीमा चाहिँ मेला पनि लाग्छ अरे। म चाहिँ किनभने हिजो चाहिँ बनाउन पाइनँ, म आउन चाहिँ हिजो नै आएको। हिजो लगभग 7 बजेतिर आइपुगेको, बिहानको 11 बजेतिर हिँडेर। र अहिले चाहिँ मैले अर्को दिनबाट को बिहानबाट चाहिँ मैले भिडियो बनाउन सुरु गरेको छु साथीहरू। होप तपाईँहरूलाई ठिक होला। म पनि एकदमै आरामै छु, सकुशलै छु, पनि धोएको छैन। अब चाहिँ मैले मुख धुन्छु साथीहरू। अनि यहाँको मौसम चाहिँ यति खुलेको छ, यति खुलेको छ, पुरै नगर्नु। यहाँको चाहिँ यस्तो भइरहेछ साथीहरू। यो सुँगुरलाई चारो खोजिसक्नु भएको छ अघि नै उठेर पनि। साथीहरू यहाँ चाहिँ निबुवा छ है, दिदीहरूकोमा टन्नै निबुवा रहेछ। ए बोटैभरि छ, उहाँ तल्लो साइडमा छ। अनि यता छ तोरीबारी साथीहरू। म चाहिँ अहिले ब्रस गरेर मुख धोएर एकदम फ्रेस भइसक्यो साथीहरू। अनि यहाँ म चाहिँ निबुवाको झ्याङमा आइरहेको। यता चाहिँ हाम्रो खाना पाक्दैछ साथीहरू।
छिर्नु पाउँदैन। मन लागेर मरिसकेको छ त्यो छिपेर जाडो भएर।
ओके गाइज, म चाहिँ ठिक परेर पनि निक्लिसकेँ। अब दिदी पनि निक्लिनु हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ पोखरीको मेला चाहिँ यो बाटो जानुपर्ने हुन्छ साथीहरू। अनि होप तपाईँहरूले मेरो आजको भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि त्यसपछि हामी मेलामा गएर पनि तपाईँहरूलाई भिडियो देखाउने नै छु।
यहाँ चाहिँ हामी मेलामा जानको लागि बाटोमा दिदीले गोलभेडा भेट्नुभयो, त्यही भएर दिदीले चाहिँ गायड झार्नुको लागि गोलभेडा टिप्दै हुनुहुन्छ साथीहरू।
अब दिदी आउनुहुन्छ एकैछिन है त। हामी चाहिँ यहाँ दिदी बहिनी हिँड्दैछौँ, ब्याग बोकेर हिँडाइ परिरहेछ। बाटो यस्तो छ, बाटोको अवस्था यस्तो, मान्छेको अवस्था यस्तो। आमामा। ल ओके गाइस, म चाहिँ बरहा पोखरीको मेलामा आइसकेँ साथीहरू। अनि त्यसपछि दिदी चाहिँ त्यहाँ पर चटपटे पसलमा हुनुहुन्छ, आफन्तले चटपटे राख्नु भएको रहेछ, त्यहाँनिर हुनुहुन्छ। सो अनि मेला चाहिँ यस्तो छ, खास गरी नाइटको मेला रहेछ। मलाई चाहिँ थाहा भएन, दिउँसोकै भनी ठानेको थिएँ, तर होइन छ। अनि पोखरी चाहिँ रहेको छ यो यतापट्टि, यहाँबाट उता जानु छिर्नुपर्छ पोखरी चाहिँ साथीहरू यहाँबाट। अनि जस्तै हो, ठिकै छ, मलाई चाहिँ थाहा भएन, तर नाइटको मेला रहेछ, तर मलाई थाहा छैन साथीहरू। ओके गाइज, यस्तै रहेछ। म चाहिँ यहाँ यसो हेर्दैछु एक्लै भए पनि के कस्तो छ भनेर साथीहरू। ल म चाहिँ हेर्दैछु साथीहरू, यस्तो रहेछ, किनभने दिदी त्यहाँ पसलमा बसिराख्नु भएको छ नि त, त्यही भएर म चाहिँ यहाँ एक्लै यसो कस्तो रहेछ भनेर हेरिरहेको छु साथीहरू। ल यस्तो छ साथीहरू। अब भरे नाइटमा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ I don't know, म देखाउने नै छु तपाईँहरूलाई साथीहरू। यस्तो छ साथीहरू। म चाहिँ अलिकति तल आएर यसो हेरिरहेको छु। अनि यहाँको चाहिँ अर्ग्यानिक टोयलेट चाहिँ यस्तो रहेको छ। अनि यहाँबाट चाहिँ सबैभन्दा मेला लागेको देखि तलबाट चाहिँ यस्तो भ्यू देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल त्यही हो, यस्तो रहेछ साथीहरू। अब पोखरीमा चाहिँ जान बाँकी छ, दिदी अब त्यहाँ आफन्तसँग बसिराख्नु भएको छ। अनि म चाहिँ एक्लै यसो आइदिएको नि त, अनि अब दिदीसँग जान चाहिँ जान्छु। साथीहरू मैले चाहिँ त्यहाँ अर्ग्यानिक टोयलेटमा टोयलेट नगरेको अवस्था, त्यही भएर म चाहिँ जङ्गलमा आएँ। जङ्गलमा आएर हगिदिएँ पनि, मुतिदिएँ पनि। हेर्नुहोस् साथी, यो बरहा पोखरीको चौरासीको सेकुवा। ल साथीहरू, दिदी चाहिँ अलिकति नभ्याएको अवस्था, अनि त्यही भएर म चाहिँ अब एक्लै पोखरीपट्टि जाँदैछु। म पोखरीतर्फ जाँदैछु। ल साथीहरू, पोखरी।
बोल्न बोल।
यहाँ चाहिँ कस्तो रहेछ भने धामीहरूले पनि, यताको धामीहरूले पनि सबैले यो आजको मेलाको दिन चाहिँ सबै धामीहरू भेला भएर पूजा गर्ने चलन रहेछ साथीहरू। सो म चाहिँ के अरे पोखरीतर्फ जाँदैछु। ओके साथीहरू, म पोखरी पुग्नै लाग्यो अब चाहिँ।
पहिले यहाँ मान्छे अटिनु हुन्थ्यो।
ल ओके साथीहरू, यहाँ पोखरीको गेट होला सायद, किनभने म फर्स्ट टाइम आइरहेछु नि त, थाहा हुँदैन, थाहा भएन।
बुढो मान्छेको पनि गीत कहिले काहीँ चलोस् न।
ल ओके गाइज, फाइनली पोखरी। ल है, माला लाउनेको रिजन चाहिँ मलाई I don't know, मलाई थाहा भएन साथीहरू। ल ओके साथीहरू, फाइनली म यहाँ बरहा पोखरी आइपुगेँ है त। Finally I'm first time, I'm so excited. ल साथीहरू, बरहा पोखरी चाहिँ रहेछ, I'm so excited. ल यतातिर पूजा गर्ने पूजा गरिरहेछन्, उहाँ पनि पूजा गरिरहेछन् साथीहरू। यतातिर यस्तो छ। ल ओके गाइस, म चाहिँ यहाँ एक्लै आइरहेछु किनभने दिदी अलिकति त्यहाँ आफन्तलाई भेट्नु भएको छ, त्यही भएर आउन भ्याउनु भएन। सो साथीहरू, म चाहिँ एक्लै आएर हेरिरहेको छु, त्यही पनि म फर्स्ट टाइम हो यो उदय के अरे खोटाङको यो बरहा पोखरी आएको चाहिँ। ल कति धेरै छ कि साथीहरू, हेर्नु न यहाँ कस्तो नपत्याउँदो ठाउँमा छ कि, त्यही पनि साथीहरू हेर्नु न, माथि माथि पुरै जङ्गल, यता पनि जङ्गल बिचमा चाहिँ। ल हेर्नु साथीहरू, ल।
ल ओके साथीहरू, म चाहिँ एक्लै आएर पनि पोखरी हेरेर पोखरीको केही भिडियोहरू खिचेर अनि म चाहिँ अब फर्किसकेँ उता दिदी भएकै ठाउँतिर, मेला लागेको ठाउँमा। सो साथीहरू, म चाहिँ आए पनि पूजा चाहिँ गरिनँ, किनभने मैले चाहिँ खाना खाइवरी आएको दिदी र मैले, त्यही भएर पूजा चाहिँ गरिनँ साथीहरू। ल ओके साथीहरू, ल पोखरी चाहिँ यही हो साथीहरू, यहाँको यस्तो रहेछ। म पनि फर्स्ट टाइम आएको। ल हुन्छ दिदी। बाटो उता।
रञ्जना मिसले त्यहाँ पिस्ने होला यो मासु।
ल ओके गाइस, नाइट भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू। म किनभने यहाँ एक ठाउँमा मात्रै बसिरहेको छु नि त। ल सो गाइस,
धेरै नि।
भयो भयो भयो। मेला लागेको दिन चाहिँ सबै धामीहरू भेला भएर चाहिँ आफ्नो रीतिरिवाज अनुसार चाहिँ पूजा गरिँदो रहेछ। ल ओके गाइज, अब सबै भिडियोहरू क्याप्चर गर्न चाहिँ सकिँदैन। अनि यता हाम्रो राम्री दिदीले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ साथीहरू। लगभग अहिले चाहिँ एकदमै रात बितिसकेको छ। अनि सो त्यही हो, अब सबै रातभरि त भिडियो त क्याप्चर गर्न सकिँदैन, त्यही भएर सो म चाहिँ अब अघि बस्नु भएको दिदी भएको ठाउँमै छु साथीहरू। यहाँनिर अघि दिदी बस्नु भएको भन्ने ठाउँमा छु म चाहिँ। यहाँ दिदीले चाहिँ अब मामा माइजूको दिदीको चाहिँ मामा माइजूको पसल छ। अनि त्यही भएर म चाहिँ यहाँनिर दिदीसँगै छु। सो साथीहरू सबै मैले भनिसकेँ, सबै भिडियो क्याप्चर गर्न सकिँदैन, त्यही भएर अब अझै योभन्दा पर परतिरको पनि भिडियो धेरै छन्। अब मेला जस्तो कुरा धेरै लागिरहेको छ साथीहरू, सबै भिडियो क्याप्चर चाहिँ गर्न सक्दिनँ किनभने म एक्लै हिँड्ने कुरा भएन राति हुँदी। अब त्यही भएर यहाँ म दिदीसँग नै बस्नुपर्ने हुन्छ साथीहरू। सो त्यही भएर म चाहिँ दिदीसँग नै बसिरहेको छु। अनि यता दिदी चाहिँ मामा माइजूको पसल हेर्दैछु। मैले योभन्दा अगाडि धामीको भिडियो तपाईँहरूलाई देखाएको छु र यहाँनिर दिदीको चाहिँ मामा माइजू चाहिँ धामी बसेको ठाउँमा हेर्न जानुभएको छ, त्यही भएर यहाँ दिदी चाहिँ यहाँनिर मामा माइजूको पसल हेर्दै बस्नु भएको छ। अघि एकछिन दिउँसोभरि त मैले भिडियो देखाएको नै छु साथीहरू तपाईँहरूलाई। म एक्लै हिँडेर भए पनि तपाईँहरूलाई अलिअलि भिडियो त क्याप्चर गरेर देखाएको छु। सो साथीहरू अहिले चाहिँ मैले सबै भिडियो देखाउन सक्दिनँ, ल यति नै है त। ओके साथीहरू, मलाई चाहिँ यहाँ दिदीले चटपटे बनाएर यहीँ ठाउँमै बसेको ठाउँमै ल्याइदिइसक्नु भएको छ साथीहरू। अनि यता चाहिँ सबै आफ्नो काम काज हुँदैछ, सबैतिर है आफ्नो व्यवसाय हुन्छ नि त। सो साथीहरू मलाई चाहिँ दिदीले यहाँ चटपटे बनाएर ल्याइदिनु भएको छ। सो अब मैले चाहिँ खानै पर्ने हुन्छ। Thank you दिदी। ल साथीहरू, गुड मर्निङबाट भ्लग स्टार्ट गरेको, गुड मर्निङबाट नै मैले चाहिँ इन्ड गर्न चाहेँ। हिजो चाहिँ मैले कसरी इन्ड गर्न पाइनँ भनेदेखि अब त्यही हो, माहौल त्यस्तै थियो, अलिक बिसन्चो पनि भयो, थाकेको पनि थिएँ। अनि मेन रिजन भनेको चाहिँ मोबाइल अफ भयो साथीहरू, त्यही भएर मैले भिडियो इन्ड गर्न पाइनँ। यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आशा राखेको छु मेरो भिडियो हजुरहरूले हेरेर फुल इन्जोय गर्नुभयो, मन पराउनु भयो भन्ने आशा राखेको छु साथीहरू। र फेरि फेरि पनि म अर्को भिडियोमा उपस्थित हुने नै छु साथीहरू। तर कस्तो तरिकाको भिडियो आउँछ भन्ने कुरा त्यो थाहा छैन, अब पछि कस्तो हुन्छ होइन। ल अब किनभने हिजो चाहिँ अब इन्ड गर्न पाइनँ, बिसन्चो पनि भइरहेछ नि त, त्यही भएर अब त्यही हो, घाँटीहरू दुखिरहेछ, टाउको पनि दुखिरहेछ साथीहरू। त्यही हो, नयाँ ठाउँमा आएर होला, एक्कासी चिसोमा आएर होला सायद होइन, त्यही हो, अलिक राम्रो सन्चो छैन भनौँ न। सो साथीहरू भिडियो मन पराइदिनु होला, मन पराइदिनु हुन्छ भन्ने आशा राखेको छु साथीहरू। ल अब चाहिँ बाई, thanks for watching.